नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका तथा इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी संसारको विकासको उदाहरण जापानबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ र जापानको नागोया सहरबाट म प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेको छु। यो भव्य संरचना जुन तपाईँ देखिरहनु भएको छ, यो सहर यतिखेर रातको 12 बजे 12 पनि नागिसकेको छ, तर पनि मानिसहरू जागराम छन्, मानिसहरू हिँडिरहेका छन्, चलिरहेका छन्, सबै चिज सहर चलिरहेको छ। सहर मृत छैन, जिउँदो छ। स्टेसन रात रातभरि चलेका छन्, रात रातभर मानिसहरू काम गरिरहेका छन्, आफ्नो काम आफ्नो पेसामा मानिसहरू व्यस्त छन्। यो कुरा किन भनिरहेको छु भन्ने कुरा म जोड्न चाहन्छु। दोस्रो विश्वयुद्धपछि एउटै हैसियतमा रहेका दुई देश जापान र नेपाल। जापान आज प्रगतिको यो शिखरमा पुगेको छ कि रातको 12 बजे म यहाँबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहँदा यो सहर व्यस्त छ, मानिसहरू मस्त छन्, मानिसहरूले दैनिक जीवनी धान्नका निमित्त टेन्सन लिनु पर्दैन, सोच्नु पर्दैन, आफ्ना बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिन सोच्नु पर्दैन, अस्पतालमा उपचार गर्न सोच्नु पर्दैन, अन्य धेरै सामाजिक सुरक्षाका लागि सोच्नु पर्दैन। तर त्यहीबाट सुरु भएको हाम्रो देशमा यी सबै कुराहरू सोच्नु पर्दछ। यी दुई देशको आज कम्पेयर गर्न, यी दुई देशलाई हाम्रो देश र जापानलाई तुलना गर्न सक्ने हैसियतमा हामी रहेनौँ। दुईटै मात्र कुरा, दुईटा देशले गरेको एउटै चिज, जापान जसले सही नेतृत्व पायो, भिजनरी मान्छेहरू पायो, राजनीति सक्रिय, राजनीति पेसा बनेन, सेवा बन्यो र त्यसको परिणाम स्वरूप आज जापान रातभरि जाग्ने सहर भएको छ। हामीकोमा राजनीति पेसा बन्यो, राजनीतिज्ञ भइसकेपछि राजनीति गर्दाखेरि खाएको जेल नेलको ब्याज खान पर्ने भयो मानिसहरूलाई, राम्रा विज्ञहरू राख्नु पर्ने ठाउँमा आफ्नै पार्टीसँग आस्था राख्ने मान्छेहरूलाई जागिर दिनुपर्ने भयो, आफ्नै आफन्तहरूलाई काममा राख्नुपर्ने भयो, ठेक्का पट्टा हत्याउनका लागि कसैका घरबेटी, कसैका मामा, कसैका साला, कसैका भान्जा, कसैका भान्जी अथवा काहीँ न काहीँ कतै न कतै गोरु बेचेको भए पनि साइनो नभएसम्म कसैले ठेक्का पट्टा पाउँदैन विकास निर्माणमा। तर पाएको ठेक्का पट्टामा पनि पैसा र कमिसनको खेलले संरचना राम्रो बन्दैन र परिणाम हामी थाहा छैन कुन युगमा गएर यस्तो सहरको परिकल्पना गर्नेछौँ। नेतृत्व सही नहुँदाको पीडा तपाईँ हामीले भोगेका छौँ। त्यति मात्र होइन, हाम्रो देशका नेताहरू प्राय सबै जस्तो विदेश भ्रमणमा जान्छन्। हाम्रो एयरपोर्ट र अन्य देशहरूको एयरपोर्ट, अन्य देशका विकासहरू उनीहरू हेर्दछन्, जान्छन्, के हेरेर आउँछन् र त्यो हेरेर आएबाट के सिकेर आउँछन् थाहा छैन, तर लाज लाग्नुपर्छ। अर्काको देश यति विकसित भइसक्यो, त्यहाँको एलिभेटर, एस्केलेटर, त्यहाँका गगनचुम्बी भवनहरू, त्यहाँको संरचना, त्यहाँको विकासलाई हेरेर फर्केर आफ्नो देशमा फेरि उही कमिसनको चक्कर ल्याएर भएको मान्छेलाई नै समय साथ दिने, आफन्तहरूबाट नै गराउन खोज्ने अनि आफ्नो देशलाई पछाडिको पछाडि पारिरहने अनि आफू चाहिँ संसारका विकसित देशहरू घुमेको घुमै गएको गई गर्ने, त्यहाँबाट केही नसिक्ने, आफ्नै पार्टीका आसेपासे मान्छेहरूसँग घुम्न जाने, उपहारहरू जम्मा गर्ने, श्रीमतीका लागि सपिङहरू गर्न जाने अनि त्यसपछि आफ्नो सम्पत्ति अकुत, आफ्नो सम्पत्ति टनाटन, आफन्तहरू ठाउँ ठाउँमा पुग्ने, जनता एउटा सिटामोल खान नपाएर मर्न बाध्य हुने। यो परिपाटी आज यहाँ बसेर भन्न किन पनि जरुरी छ भने हो, यो त्यही देश हो, दोस्रो विश्वयुद्धपछि नेपाल र जापान एउटै हैसियतमा रहेको देश आज असल नेतृत्वले यहाँसम्म गर्न सक्ने रहेछ भन्ने कुराको उदाहरणका लागि अलिकति आक्रोश मिसाएरै भए पनि यो कुरा यहाँबाट भन्न जरुरी भयो। अझै पनि ढिला भइसकेको छैन। आफन्तहरूबाट मात्रै समृद्धि खोज्ने, आफ्नै झन्डा बोक्नेहरू, आफूलाई वाहवाही गर्नेहरूबाट मात्रै समृद्धि खोज्ने र विदेश गएर आएपछि लुरु लुरु हेरेर मात्र फर्किने, फर्केपछि एउटा सिन्को पनि आफ्नो देशमा नभाँच्ने गरिरह्यौँ भने कुनै युगमा पनि हामीले परिवर्तन देख्न पाउँदैनौँ। यहाँका जनताले पनि भोट हालेका हुन्, हामीले पनि भोट हालेका हौँ, तर त्यसका बावजुद पनि जुन गरिबीसँग हामीले दिनानुदिन लड्न परिरहेको छ त्यसको चित्त दुखाइ मैले आज जापानमा बसेर प्रस्तुत गरेँ र ईर्ष्या लाग्दो यो विकासको नमुना कार्यक्रममा प्रस्तुत गरेँ। आजको कार्यक्रम विशेष छ, आउनुहोस्, यसबाट केही सिक्नेछौँ र यहाँ भएका नेपालीहरूका समस्याहरूबारे पनि कुराकानी गर्नेछौँ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, जापानको नागोया सहरबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित गरिरहेका छौँ। हामी विभिन्न विषयमा रिपोर्टिङ गरिरहेका छौँ। आज विशेष गरेर जापानको यो विषय भएका हुनाले यो पछाडि आएको आवाजले अलिकति मेरो ध्यान तानेको छ। यहाँको सर्भिस, यहाँको सेवा, यहाँको जति पनि कुराहरू छन् त्यो बयान गरेरै साध्य छैन। विकासको एउटा उत्कृष्ट नमुना हो र पछिल्लो समयमा लगभग धेरै नेपालीहरू यहाँ आउने क्रम पनि सुरु भइसकेको छ। धेरै नेपालीहरू जापान आउने क्रमसँगै केही समस्याहरू पनि देखिएका छन्। हामी जापानको तारिफ गर्दै नेपाली समुदायमा भएका केही समस्याहरूलाई पनि उजागर त्यसलाई गर्दै त्यसलाई समाधान गर्नको निमित्त पनि यो कार्यक्रम प्रस्तुत गर्न यहाँ जापानबाट प्रत्यक्ष रूपमा आएका छौँ। र आदरणीय दर्शक महानुभावहरू, धेरै विषयहरू भएका छन्। हामीले करिब 4वटा अन्तर्क्रिया यस कार्यक्रममा गरेका छौँ र त्योभन्दा पहिला पनि हाम्रा धेरै दर्शकहरूले अनुरोध गर्नुभएको थियो। हामी कार्यक्रममा ठगीका विषयहरूलाई लिएर अत्यन्तै गहिरो रूपमा फलोअप गर्ने गर्दछौँ र जापानमा बसेर नेपाली धेरै सयौं नेपालीलाई ठगी गर्ने एकजना व्यक्तिका बारेमा हामीले निरन्तर फलोअप गरेसँगै नेपाल सरकारले, नेपाल प्रहरीले रेड नोटिस समेत जारी गरेको थियो। त्योभन्दा पहिला डिफ्युजन नोटिस र त्यसपछि हाम्रो नियमित फलोअप पछि रेड नोटिस जारी गरेको थियो। र हाम्रा धेरै दर्शकहरूले विशेष गरेर चेलीबेटीहरूलाई रुवाएर धेरै मान्छेहरूलाई रेड नोटिस पाइसकेपछि पनि ठग्न सक्ने मानिस भइसक्यो भएको जुन वास्तविकता हामीले देखाएका थियौँ, त्यसपछि पनि यदि सरकारको तर्फबाट अथवा नेपाल प्रहरीको तर्फबाट कुनै तदारुकता नभएको हो कि अथवा जापान प्रहरीले केही पनि नगरेको हो कि जस्ता प्रश्नहरू हामीमाझ तेर्सिए र हामी आफै यहीँ आएर कार्यक्रम प्रस्तुत गर्ने निर्णय यस अर्थमा गर्यौँ। एउटा व्यक्तिको मात्र कुरा छैन, प्रवृत्तिको कुरा छ जसले धेरै मानिसलाई रुवाउन बाध्य पारेको छ। एउटा मानिस, शक्तिशाली मानिसको आडमा यसरी रेड नोटिस पाइसकेपछि पनि समातिँदैन, धेरैको प्रश्न रह्यो। त्यसपछि हामीले सोच्यौँ यो एउटा व्यक्तिको मात्र कुरा होइन, हामी गोविन्द तिवारीको बारेमा कुराकानी गरिरहेका छौँ। एउटा व्यक्तिमा केन्द्रित रहेर कतिवटा एपिसोड कार्यक्रम बनाएको भन्ने पनि प्रश्नहरू आउन सक्ला। फेरि पनि भन्छु, एकजना व्यक्तिको विषयमा हामी कुराकानी गरिरहेका छैनौँ। ठगी गरेर यति धेरै मानिसलाई बिचल्ली पारेको मान्छे रेड नोटिस पाइसक्दा पनि आजको दिन पनि कसलाई कहाँ ठग्ने भनेर प्लान गरेर बसिरहेको छ। र हामीले जापान आए लगत्तै त्यहाँका उच्च अनुसन्धान अधिकृत वैदेशिक अपराधका उच्च अधिकृत 3 जना अधिकृतसँग बैठक समेत गरेका थियौँ र अन्य विविध सम्पूर्ण यो विषयसँग सम्बन्धित पहिलो रिपोर्ट यो प्रस्तुत गर्छौँ। त्यसपछि अन्य जापानमा हामीले तयार पारेको अन्य रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। सबभन्दा पहिला धेरै मानिसलाई नेपालमा रुवाएर यहाँ पनि जापानमा पनि जापान भएका नेपालीहरूलाई ठगेर छम छम अझै पनि नाच्दै बसेको भिडियो सहित देखाउँछौँ गोविन्द तिवारीको। सबभन्दा पहिला यो सम्पूर्ण विषयहरू सहितको र छम छम गोविन्द तिवारी अझै पनि नेपालीलाई ठगेर मस्तले नाचेको भिडियो सहितको यो विशेष रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु।
यति बेला सिधा कुरा जनता संघको टिम जापानमा छ। यो अवधिमा हामीले जापानमा रहेका करिब 80,000 नेपालीले देखेका भोगेका कुराहरूका विषयमा विभिन्न स्थानमा अन्तर्क्रिया छलफल गरिरहेका छौँ। यी सबै विषयमा बिस्तारै प्रस्तुत गरिनेछ। तर मुख्य कुरा हाम्रो जापान यात्रा तय भएसँगै हाम्रा धेरै दर्शकले नेपालबाट रोजगारीका लागि जापान लैजाने प्रलोभनमा करोडौं रुपियाँ ठगेका गोविन्द तिवारीका विषयमा चासो राख्नु भएको छ। आफूलाई डाक्टर क्रिस त्रिपाठी भनेर चिनाउने कास्की पुरन्चौरका गोविन्द तिवारी तिनै व्यक्ति हुन् जसले गोर्खाकी अमृता ढकाल, झापाकी सुमिराई, कास्कीकी निशा केसी लगायत थुप्रै व्यक्तिलाई 9 लाखदेखि 46 लाखसम्म ठगी गरेका छन्। उनका विषयमा हामीले रिपोर्टिङ गरेपछि हाम्रो कार्यक्रममा लाइभ आएका उनले आफूलाई पक्राउ गरी कारवाही गर्न नेपाल सरकारलाई नै चुनौती दिएका थिए।
कसैले मैले खाएको प्रुफ गर्नुहुन्छ भने मैले भन्छ मलाई टाइम चाहिन्छ, किनभने यो लाइभ नआएको भए उहाँहरू मेरो सम्पर्कमा
तपाईँलाई प्रुफ नभए तपाईँलाई प्रहरीले, सीआईबीले, इमिग्रेसनले, इन्टरपोलले के यी सबै बिकाउ छन्? सबै तपाईँको दुश्मन हुन्? किन यी सबै मानिसहरू तपाईँको पछि लागिरहेका छन्? वाइ
खै होइन, उहाँले पछि गरिसक्यो, उहाँहरूले मलाई फलो गरेर मजाले मैले भने नि म गल्ती देखाएर उहाँहरूले फलो गरेर मलाई नेपाल सरकारले, नेपाल सिबिआईले, नेपालको इन्टरपोल पुलिसले मलाई फलो गरेर समात्न लान्छ भने, मलाई कारवाही गर्छ भने म कारवाही भोग्न तयार छु।
गर्छ सर, गर्छ, don't worry, गर्छ, तपाईँलाई म ग्यारेन्टी भन्छु।
लामो समयसम्म उनले आफ्नो राजनीतिक पहुँच तथा व्यावसायिक साझेदारहरूको प्रयोग गरी नेपाल सरकारलाई नै गुमराहमा राख्ने प्रयास गरे। तर हामीले निरन्तर फलोअप गरेपछि अहिले नेपाल प्रहरीले इन्टरपोलमा गोविन्द तिवारीका नाममा रेड नोटिस जारी गरेको छ।
वैदेशिक रोजगार विभागको अनुरोधमा नेपाल प्रहरीको इन्टरपोल शाखाले चाहिँ यो रेड नोटिस चाहिँ अङ्ग्रेजीमा भएको 2 जुलाई 2018 विक्रम सम्वतमा कुरा गर्दाखेरि 2075 असार 13 गते जारी गरेको छ।
तर अहिलेसम्म पनि उनी पक्राउ भने परेका छैनन्। फोन नम्बर परिवर्तन गरिरहने उनी जापान र कोरियामा लुकीछिपी बस्दै आएका छन्। लाखौं ठगेर धेरैलाई रुवाएका गोविन्द तिवारी आफू भने लुकी लुकी यसरी मस्ती गर्दैछन्। यो भिडियो हेर्नुहोस्। अहिले हामीले जापान आएको बेला उनका बारेमा जापान प्रहरीसँग छलफल गरेका छौँ।
केही बेर अगाडि हाम्रो कुराकानी भएको छ अन्तर्राष्ट्रिय अपराध विभागका तीनजना अफिसर्सहरूसँग। उहाँहरूले हाम्रो लागि समय दिन्छु भन्नुभएको छ। विशेष गरेर धेरै दर्शकहरूको चासो गोविन्द तिवारीसँग रहेको हामीले पनि थाहा पाएका छौँ। यहाँ आउने बित्तिकै धेरै दर्शकहरूले जानकारी गराएसँगै के भएको छ त, वास्तविकता के हो, रेड नोटिस जारी गरिसक्दा पनि अझै पनि मानिसलाई ठगिरहेका छन् गोविन्द तिवारी, यसको वास्तविकता के हो, के रेड नोटिसका बारेमा थाहै छैन त, अथवा थाहा पाएर पनि कहाँ गएर अनुसन्धान अड्किएको छ? र अन्तर्राष्ट्रिय अपराध विभागका तीनजना व्यक्तिहरूसँग अब केही बेरमा एउटा बृहत छलफल कार्यक्रम रहेको छ।
गोविन्द तिवारीका लागि इन्टरपोलमा जारी भएको रेड नोटिस, उनले जापानको नाम देखाएर नेपालीहरूलाई ठगेको विषयमा जापान प्रहरीको अन्तर्राष्ट्रिय अपराध विभागका अधिकारीहरूसँग हामीले छलफल गरेका हौँ। जापान प्रहरीले भिडियो प्रसारण गर्ने अनुमति नदिए पनि केही दिनमा नै काम पूरा भएपछि जानकारी गराउने बताएको छ।
हामी केही समयपछि आधिकारिक रूपमा जानकारी गराउँछौँ भन्नुभएको छ। अब 2 घन्टा जति करिब उहाँहरूसँगको बैठक छ, त्यसका लागि म जान लागिरहेको छु। जापानका प्रहरी विशेष गरेर अन्तर्राष्ट्रिय अपराध विभागका तीन अधिकारीहरूसँग विशेष गरेर गोविन्द तिवारीका विषयमा जानकारी लिनको लागि म आफ्नो होटलबाट उहाँहरूसँगको बैठक स्थल यहाँ मलाई ठेगाना दिइएको छ।
जापान प्रहरीका अनुसार करिब 80,000 नेपाली बसोबास गर्ने जापानमा गोविन्द तिवारी लगायतका 11,036 जना नेपाली विभिन्न गैर कानुनी क्रियाकलापमा संलग्न रहेका छन्। विशेषतः ठगी, लागु औषध कारोबार, चोरी तथा हुन्डी कारोबारमा नेपालीहरूको संलग्नता देखिएको छ।
अधिकारीहरूसँगको गोप्य बैठकबाट बाहिर आएको छु। उहाँहरूले अनुरोध गरे अनुसार हामीले केही सूचनाहरू गोप्य राख्नुपर्ने भएको छ। गोविन्द तिवारीका विषयमा हामीले जानकारी लियौँ। करिब 2 घन्टा लामो वार्तामा त्यति मात्र हामीले जानकारी लिएनौँ। जापानमा रहेका 1136 जना नेपालीहरूको त्यो लिस्टका बारेमा पनि हामीलाई थाहा भयो, जो 36वटा विभिन्न अपराधका लागि अनुसन्धानको घेराभित्र रहेका छन्। त्यसकारणले आगामी दिनहरूमा यी सम्पूर्ण अपराधमा संलग्न मानिसहरूको खुलासा हुँदै जाने जानकारी पनि हामीलाई प्राप्त भएको छ। गोविन्द तिवारीसँगै हामीले अर्का एक व्यक्ति तिलक मल्लका बारेमा पनि देखाएका थियौँ र तिलक मल्लका विषयमा पनि हामीले सोधखोज गर्नुभन्दा पनि पहिले अनुसन्धान विभागका अधिकारीहरूले विभिन्न 10-12वटा अपराधका लागि अनुसन्धान भइरहेको जानकारी पनि हामीलाई गराएका छन्। त्यो सँगै अन्य नेपालीहरूको पनि जानकारी गराएका छन्।
जापानमा हरेक दिन भित्रने नेपालीको संख्या बढिरहेको छ। यो सँगै गैर कानुनी क्रियाकलापमा संलग्न हुनेको संख्या पनि बढिरहेको छ, जुन नेपालीको लागि दुखद कुरा हो।
आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिहाल्नुभयो रिपोर्टमा अझै पनि ठगी निरन्तर चलिरहेको छ। सरकारले रेड नोटिस जारी गर्दा पनि। म यहाँ दर्शक महानुभावहरूलाई एउटा सिधा कुरा गर्न चाहन्छु, केही उच्च राजनीतिज्ञहरू मन्त्रीसम्म भइसकेका मानिसको संरक्षण भएको सूचना हामीलाई प्राप्त भइसकेको छ, तर उहाँहरूको सम्मानलाई कायम राख्दै त्यो संरक्षण नहोस् भन्ने कुरा आजको कार्यक्रमबाट बताउन चाहन्छौँ। अन्यथा हामी संरक्षण दिने मन्त्रीसम्मका मानिसको बारेमा बताउन बाध्य हुनेछौँ। यहाँ जापानमा पनि समाजसेवाको र अन्य विभिन्न खोल ओढेका मानिसहरूको संरक्षण प्राप्त भएर उहाँ बसिरहनु भएको छ। त्यसकारणले अझै पनि ठग्दै छमछमी नाचिरहनु भएको छ ठगज्यू। तर हामी यसरी संरक्षण दिने र यसरी छेकेर राख्ने मानिसहरूको फलोअप गरि नै रहेका छौँ र आवश्यक परेमा मात्र होइन, आजको कार्यक्रममा हामी चेतावनी स्वरूप भन्न चाहन्छौँ, नेपाली चेलीहरूलाई अझ बढी रुवाएर अनि अन्य असहाय गरिब मानिसलाई रुवाएर विदेश लैजान्छु भनेर लाखौं ठग्ने क्रिस त्रिपाठी भनेर आफूलाई चिनाउने गोविन्द तिवारी नसमातिने हो र यसरी संरक्षण लिइरहने हो भने हामी ती नामहरू भन्न बाध्य हुनेछौँ। तर जापान प्रहरीले हामीलाई बाचा गरेको छ र हामीलाई थाहा छ जापानी नागरिकहरू आफ्नो बाचा पुरा गर्न कटिबद्ध हुन्छन्, आफ्नो वचनबद्धता पुरा गर्न। लगभग 2 घण्टाको म र प्रड्युसर दीपक बोहरासँगको बैठकमा 3 जना अधिकारीहरू बस्नुभएको थियो। उहाँहरूले आफ्नो सूचना गोप्य राख्न अहिले भन्नुभएको छ र केही समयपछि खुलेरै यसबारेमा बोल्ने भन्नुभएको छ र अर्को पटकको लागि यदि उहाँहरूको पहलबाट समाउन सकिएन भने यहाँको विशेष हेडक्वार्टरमा हामीलाई निमन्त्रणा गर्ने भनेर हप्ता 2 हप्ता भित्रै जानकारी गराउँछु पनि भन्नुभएको छ। यो सूचना मैले आधिकारिक रूपमा दर्शकहरूलाई प्रस्तुत गरेको र संरक्षण गर्ने एकजना गोविन्द तिवारीलाई संरक्षण गर्ने एकजना व्यक्ति जसको बारेमा हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ, ती व्यक्तिका विरुद्ध पनि 12-13 वटा मुद्दा छन् र तिनी व्यक्ति जसले संरक्षण दिइरहेका छन् ती व्यक्ति पनि अनुसन्धानको घेराभित्र रहेको कुरा अनुसन्धान वैदेशिक अपराधका विशेष अधिकारीहरूले हामीलाई त्यो बैठकमा बताएका छन्। यति कुरा म जानकारी गराउन चाहन्छु र यो विषयलाई हल्का रूपमा लिएर अझै पनि मानिसलाई ठग्न खुल्लम खुल्ले हो भने संरक्षणकर्ताहरू नाङ्गिनु बाहेक अर्को उपाय छैन। कृपया हाम्रो भिडियोलाई धेरै सेयर गर्नुहोला। अहिले यतिखेर गोविन्द तिवारी टेलिभिजन नहेर्ने, टेलिभिजनको पहुँच नभएका मान्छेहरू म्युचुअल फ्रेन्ड फेसबुकबाट छान्दै सुन्दै केही थाहा नभएका सोझा, विशेष गरेर एकल महिला, असहाय, अप्ठ्यारोमा परेका तर 2-4 लाख 5-7 लाख निकाल्न सक्ने मान्छेहरू खोजी गर्दै अहिले पनि ठगिरहेका छन्। अघि नै भनेको छु दर्शक महानुभावहरू, एकजना व्यक्तिको मात्र विषय होइन, ठगको यो विषय हो। त्यसकारणले यसमा फलोअप गर्न जरुरी थियो, जापानसम्म आउन जरुरी थियो। अब दर्शकहरूलाई यो पनि जानकारी गराउन गइरहेको छु म कि हामी जापानमा आइसकेपछि विभिन्न महानुभावहरूसँग अन्तर्क्रिया पनि गरेका थियौँ र त्यो अन्तर्क्रियामा यहाँ बसेका नेपालीहरूले कसै समस्या, के त्यस्तो समस्याहरू भोगिरहेका छन् भन्ने कुरा हामीले बुझ्न पायौँ र नेपालीहरूलाई गाह्रो रहेछ, यहाँ पनि नेपालीहरू ठगिएका रहेछन्, अप्ठ्यारोमा परेका रहेछन्, अन्यायमा पारिएका रहेछन् भनेर हामीले थाहा पाएपछि हामीलाई लाग्यो त्यस्तो को जापानी होला, यस्तो असल जापानीहरू किन नेपालीहरूलाई दुःख दिन्छन् होला, जापानीहरूले नेपालीलाई दुःख दिन नपर्ने हो, यी त असल जातका मानिसहरू हुन्, असल नागरिकहरू हुन्, प्रमाणित गरिसकेका छन्, किन यसो गरे होला जापानीहरूले भनेर जापानी जान्ने दोभाषे सहित मैले केही बुझ्न खोजेँ। पछि पो थाहा भयो नेपालीलाई दुःख दिने जापानमा जापानी होइन रहेछन्, नेपाली नै रहेछन्। हामीले गरेको अन्तर्क्रियाबाट केही रिपोर्ट बनाएका छौँ, केही प्रतिक्रियाहरू समावेश गरेका छौँ। अहिले म यो रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि सिधा कुरा नेपाल एम्बेसी जापानसँग सम्बन्धित गर्नेछौँ, विशेष गरेर एम्बेसेडरसँग सम्बन्धित कुराकानी गर्न गइरहेका छौँ। राजदूत जापान नेपालका जापानका लागि नेपाली राजदूत महामहिम प्रतिभा राणाज्यूसँगको विषयसँग सम्बन्धित रहेर केही सिधा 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 कुरा गर्नेछौँ। अहिले प्रस्तुत छ यो अर्को रिपोर्ट।
हामी अहिले जापानमा छौँ। हामी जापान आएसँगै जतिसक धेरै दर्शकलाई भेट्ने, उनीहरूले देखे भोगेका समस्याहरू सुन्ने र सम्बन्धित निकायसम्म पुर्याउने हतारोमा थियौँ।
जापानको टोकियो सहरबाट सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, लगभग 80,000 नेपाली रहेको जापानमा विभिन्न समस्याहरू पनि छन्, तर नेपालीहरूले समस्या मात्र होइन, आफ्नो उद्योग व्यवसाय काम गरेर प्रगति पनि उत्तिकै गरेका छन्। तर हाम्रो कार्यक्रम विभिन्न विकृति विसङ्गति विरुद्ध भएका कारणले हाम्रो कार्यक्रममा यस सम्बन्धी धेरै गुनासोहरू आइ नै रहन्छन्। त्यस कारणले पनि हामी जापानमा उपस्थित छौँ र यहाँ भएका विभिन्न महानुभावहरूसँग कुराकानी, विभिन्न समस्याहरू र तिनलाई लाइभ समाधान गर्ने कोसिस समेत आजको कार्यक्रममा गर्न चाहन्छौँ।
शुक्रबार टोकियो स्थित सभाहलमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित दर्शकहरूले आफ्नो जापान बसाइमा देखेका भोगेका समस्या सुन्दा लाग्थ्यो कतै जापानमा नेपालीको अवस्था खाडी मुलुकहरूमा जस्तै हुन लागेको त होइन। नेपालबाट विद्यार्थी भिसा र कामदार भिसामा जापान आएका नेपालीहरू नेपालीबाटै ठगिएको पाइयो। अधिकांश विद्यार्थीलाई नेपालका कन्सल्टेन्सीले दिने आश्वासन यहाँ आइपुग्दा शून्य प्राय हुने गरेको विद्यार्थीहरूको अनुभव छ र कलेजसँग कामका बारेमा गरिएको सम्झौता पनि कार्यान्वयन नभएको विद्यार्थीहरू बताउँछन्।
सबैभन्दा पहिला हामी महान अभिलाषा एकदम सपना बोकेर जापान छिर्छौँ। जापान छिरिसकेपछि हामी सबैभन्दा पहिला ठगिने र समस्यामा पीडामा शोषणमा पर्ने भनेको नेपालीबाटै छ। र नेपालीमा पनि त्यस्ता दलालहरू छन् जसले एउटा मोबाइल जो जापानबाट हामी एउटा देशमा जापानिज भाषा नपढिकन आएका मान्छेहरू छौँ, इङ्ग्लिस जानेका हुन्छौँ, तर त्यस्तो कन्डिसनमा चाहिँ भाषा नजानेकै कारणले उसले हामीसँग फाइदा उठाइरहेको छ। जस्तो यस्तो हुन्छ कि मैले कहीँ जानु पर्यो, मैले केही काम पाउनका लागि म भाषा नजाने कारणले बोल्न सक्दिनँ, तर त्यति बेला जापानिज भाषामा सेउखाइ भनिन्छ, काम लगाइदिए बापत तैँले मलाई 2 मान 3 मान पैसा दिन्छस् भने म तँलाई काममा लाउँछु नत्र लाउँदिनँ।
विद्यार्थी जस्तै विशेष गरी जापानमा होटलमा काम गर्नका लागि नेपालबाट कुकहरू आउने गर्छन्। नेपालबाट लाखौं खर्चेर जापान आउनेहरू जापानको होटल रेस्टुरेन्टमा जापान सरकारले तोकेको भन्दा निकै कम तलबमा काम गर्न बाध्य हुने गरेका छन्। अधिकांश नेपाली र भारतीय सञ्चालकले खोलेका होटल रेस्टुरेन्टमा नेपालीहरूले काम गर्छन्। होटल सञ्चालकले सरकारलाई देखाउन एउटा सम्झौता गराउने र तलब एउटा दिने गरेको अधिकांश कुकहरूको गुनासो थियो।
सिधा टु the point कुरा गर्नुपर्दा एनआरएन भन्ने के हो त? हाम्रो अभिभावक होइन। अनि अभिभावकले नै हामीलाई लुटेपछि हामीले गर्ने के? हामी यहाँ आयौँ, टु the point कुरा गर्छु है म। हामी यहाँ आयौँ किन भन्दा सपना देखेर आयौँ, पैसा कमाइन्छ, घर बनाइन्छ, सानो घरको ठुलो बनाइन्छ। हामी त जे पनि एउटा मार्फतबाट अप्लाई गरेर स्टुडेन्ट भिजामा आयौँ, केमा आयौँ होइन। तर हरेकचोटि यहाँ टुरिस्ट भिजाको मान्छे ल्याएर रेफ्युजी लगाइदिन्छु भनेर पैसा खाने आएन। अब यिनीहरूलाई हामीले यो भइरहेको छ किन त? हामीले आफ्नो आफन्तहरूलाई सम्झाउँछौँ। मसँग सबै प्रमाण सबुत पनि छ, मैले हजुरलाई फेसबुकमा पठाउन सक्छु होइन। किन भन्दाखेरि हामीले त त्यसै पनि दुःख पाइरहेछौँ, हामी त आफैले गरेर दुःख पाएछौँ। तर नेपालमा बसेर हामीले जे भए पनि हामीले देखे अनुसारको सपनामा आधा त पुरा भइरहेछ नि। तर उनीहरूलाई त एउटा सपना देखाइएको छ, 14-15 लाख खाइएको छ, यहाँ ल्याइएको छ, अनि त्यसपछि रेफ्युजी लगाउँछु भन्ने त 3 महिनामा फर्किनु परेछ। 14-15 लाखको ऋण पनि लाग्यो, अनि फर्केर के हेर्न पर्ने, केही पनि नपाउनु।
यसका पछाडि पैसा दिएकै भरमा नक्कली कुकको प्रमाणपत्र लिने, नक्कली कागजपत्र बनाएर कम उमेरमै जापान आउने तथा काम नसिकी जापान आउनु पनि कुकले भोग्ने समस्याका मुख्य कारणहरू हुन्। यसबाहेक काम नपाएका विद्यार्थी र कुकलाई काम लगाइदिने, डेरा खोजिदिने, कागजपत्र मिलाइदिने बहानामा नेपालीले नेपालीहरूलाई नै ठग्ने गरेका रहेछन्। जापान स्थित नेपाली दूतावास नभएको भने होइन, तर यहाँ समस्या भोग्ने अधिकांश नेपाली दूतावास पुग्दा कुनै सुनाइ नभएको गुनासो व्याप्त छ। दूतावासका अधिकारीहरू जापानका नेपालीले भोग्ने समस्यालाई समस्याका रूपमा नै नहेर्ने गरेको नेपालीहरूको गुनासो छ।
सबैले त भन्दैन गल्ती गर्नेहरूलाई, म मात्र त पीडा छैन, हाम्रा धेरै नेपाली बहिनीहरूमा छ, दिदीहरूमा छ, हाम्रा आमाहरूमा छ, जसका श्रीमानहरूले विवाह गर्छन्, 15-15 वर्षसम्म पनि विदेशमै बस्छन्, विदेशमै विवाह गर्छन्, ती पनि नेपाली छन् सर। त्यस्ता घरमा श्रीमती छ, बच्चा छ भनेर विवाह गर्ने पनि नेपाली महिलाहरू छन्। तिनी महिलाहरूले थाहा छैन कि आफूले गर्दा अरू महिलाहरूलाई दुःख दिएको छु, अरू परिवारलाई मैले बिगारेको छु भन्ने थाहा छैन।
उसो त इन्टरपोलले रेड नोटिस जारी गरेका गोविन्द तिवारीको खोजी कार्यमा समेत दूतावासले यसअघि खासै सहयोग नगरेको बुझिन्छ।
दर्शक महानुभावहरू, नागोया, जापानको नागोयाबाट म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। कार्यक्रम सिधा कुरा जनतासँगलाई हामीले जापानबाट प्रस्तुत गरिरहेका छौँ र भर्खरै हामीले यहाँलाई रिपोर्ट प्रस्तुत गर्यौँ। नेपालीहरूले आफ्नो समस्या राखेको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। विशेष गरेर रेस्टुरेन्टमा काम गर्ने जति पनि कामदार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै समस्याहरू छन्। रेस्टुरेन्ट मालिकहरूले, जसो रेस्टुरेन्ट ओनर हुनुहुन्छ, उहाँहरूले कम पैसामा काम गराउनुहुन्छ भनेर कम्प्लेन गरेका छन् र अन्य धेरै कागजपत्रका लागि झमेला हुने जस्ता विषयहरू बताएका छन्। परिवार ल्याउनलाई समस्या गरिदिने विषयहरू उठाउनु भएको छ। त्यसै गरी हाम्रै कार्यक्रममा रेस्टुरेन्टका ओनरहरूले समेत कतिपय कुकहरूको समस्या बताउनु भयो, जसले चाहिँ कुनै अर्कोले 5000 रुपियाँ दिने बित्तिकै काम छोडेर हिँडिदिने प्रवृत्ति छ भन्नुभएको छ। खैर, खाडी मुलुकमा भएका समस्याहरूसँग तुलना गर्दा यो कमै समस्या होला, तर जसलाई समस्या परेको छ उसलाई समस्या परेको छ। साना हुन् ठुला हुन्, ती विषयहरूलाई समाधान गर्न हामीले अन्तर्क्रिया गर्यौँ र लुकेर बसेका धेरै समस्याहरू त्यहाँ देखिए। अनि अनेक समस्याहरू मध्येको प्रमुख समस्या धेरै दर्शकहरूले हामीलाई बताउनु भएको नेपाली राजदूतावासको समस्या। नेपाली राजदूतावास नेपालमा रहेको, विदेशमा भएका नेपालीका लागि घर हो, देश हो, तर रिबन काट्न र उद्घाटन गर्नु बाहेक नेपालीको समस्या सुन्नमा केही पनि मद्दत गरेन भनेर हामीलाई कम्प्लेन गर्ने दर्शकहरूको संख्या, सर्वसाधारणको संख्या अत्यन्त धेरै थियो। र जब जतिखेर कसैले दूतावासका बारेमा बोल्दै थिए, हलमा तालीको गडगडाहट भएको थियो। हामीले महामहिम राजदूत प्रतिभा राणासँग भेटघाट गर्नका लागि हामीलाई हाम्रो अन्तर्क्रियालाई आयोजना गर्ने पत्रकार महासंघ जापान शाखालाई आधिकारिक रूपमा दूतावासलाई जानकारी मात्र गराएको थिएन, आधिकारिक रूपमा पत्र समेत पठाएको थियो। र हामीले हाम्रा मित्रहरू मार्फतबाट, अन्य आयोजक साथीहरू मार्फतबाट पनि प्रत्यक्ष रूपमा महामहिम राजदूतलाई केही समय भेट्न पाइन्छ कि भनेर निवेदन दियौँ। महामहिम राजदूतले पत्रकार महासंघ जापानले हाम्रा लागि गरेको अनुरोधलाई पनि इन्कार गर्यो।
हामीलाई स्वीकृति दिएन, भेट्न पाइएन। हामी हाम्रो व्यक्तिगत लाभका लागि दूतावासमा बस्न पाऊँ, दूतावासमा खान पाऊँ, दूतावासबाट केही सहयोग पाऊँ, चन्दा पाऊँ, सहयोग पाऊँ भन्नका लागि गएका थिएनौँ। हामी ती तमाम लगभग 80,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्याको प्रतिनिधित्व गर्नको लागि महामहिम राजदूतको समय चाहिरहेका थियौँ, जसका लागि त्यो समाधान गर्नमा हामी हाम्रो माध्यमबाट केही पहल मिलोस् भनेर। महामहिम राजदूतको व्यस्तता हुने कुरा नै भइहाल्यो। हामी जस्ता सामान्य मान्छेहरू व्यस्त रहन्छौँ, देशको राजदूत बिजी नहुने कुरा भएन। तर पटक पटकको हाम्रो प्रयासमा उहाँले हामीलाई समय दिन सक्नु भएन, भ्याउनु भएन, उहाँको प्राथमिकतामा हामी परेनौँ। एम्बेसी त्यसपछि हामीले 2-3 मिनट फोनमा कुराकानी गर्नको निमित्त आयोजकहरूको मार्फतबाट आज दिउँसो पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। आज दिउँसो कार्यक्रम आयोजकहरू जोसँग उहाँको कुराकानी हुन्छ, उहाँलाई कल गर्दा उहाँले कुराकानी गर्दिनँ भनेर प्रत्यक्ष रूपमा भन्नुभयो। उहाँलाई भन्नुभयो, उहाँले हामीसँग कुराकानी गर्न चाहनु भएन, चिनेको छैन, बुझेको छैन, हामीले किन कुरा गर्नु पर्यो भन्नुभयो। र उहाँकी सुपुत्री आउनुभएको हुनाले म त्यहाँ व्यस्त छु पनि भन्नुभयो उहाँले। ठिकै छ, आज छुट्टीको दिन होला, तपाईँको आफ्नो व्यस्तता पनि कायमै होला, तर महामहिम राजदूतज्यू, यो देशका प्रधानमन्त्री पनि जनतालाई समय दिन्छन्। तपाईँलाई थाहा छ होला, देशका प्रधानमन्त्री पनि प्रत्यक्ष टेलिभिजन कार्यक्रममा जनतासँग अन्तर्क्रिया गर्छन्, जनताको समस्या सुन्छन्, जनतालाई समय दिन्छन्। मलाई लाग्दैन देशको प्रधानमन्त्री भन्दा पनि व्यस्त कुनै देशको राजदूत छ जसले त्यहीँ बसेका नेपालीहरूको फोन उठ्दैन भनेका कुरा, नेपालीहरूको लास यहाँ सडेर बस्छ अथवा नेपालीहरूको मृत शरीर शवलाई नेपाल लानमा केही पनि मद्दत गर्दैन जस्ता यावत कम्प्लेनहरू थाती राखेर राजदूतावासले कुनै समय नदिएको देखेर हामी अचम्मित परेका छौँ। राजदूतज्यूको विरोध होइन, हाम्रो सल्लाह हो। हामी हरेक व्यक्तिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। हाम्रो कार्यक्रम सिधा कुरा हो। हामी तपाईँलाई दुईटा कुरा 2 मिनट सोध्न चाहन्थ्यौँ, समय मिल्न सकेन, तर हाम्रो प्रयास जारी रहनेछ। जापानमा रहेका नेपालीहरूको समस्याको सुनवाई नै भएन भनेर हामीलाई उहाँहरूले भन्नुपर्ने दिन आउनु आफैमा दुःखद कुरा हो। तर हामीसँग आइसकेपछि महामहिम राजदूतज्यूसँग 2 मिनट कुरा जसै पनि गर्ने धोकोलाई हामीले कायम राखेका छौँ। यहाँ बसुन्जेल 2 मिनट महामहिम राजदूतको समय टेलिफोनमा भए पनि लिनेछौँ। हेर्नेहरूले सुनाइदिनु भएछ भने, यदि उहाँले हेर्नुहुन्न, देख्नुहुन्न, हामीले थाहा पाएका छौँ कतिपय राजनीतिज्ञहरू टिभी पनि हेर्नुहुन्न अरे, पत्रिका पनि पढ्नुहुन्न अरे, सामाजिक सञ्जाल पनि चलाउनुहुन्न अरे, सायद त्यस्तै भएछ भने पनि कसै न कसैले सुनाइदिनु होला। यो विकराल समस्या भएको छैन, तर विकराल हुनुभन्दा अगाडि महामहिम राजदूतज्यूको ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। 2-4 मिनटको समयको लागि महामहिम राजदूतलाई लाइभ टेलिभिजनमा जापानमा बसेर बिन्ती बिसाएको छु। आशा गर्दछु त्यति समय उपलब्ध हुन्छ होला। बेला भएको छ ब्रेकको। ब्रेकपछि अब जापानको होइन, अन्य नेपालकै विषयहरू छन्। हामीले कार्यक्रम विदेशबाट सञ्चालन गरे पनि देशका समस्यालाई फलोअप गरि नै रहने निर्णय गरेका छौँ। अन्य केही एपिसोडहरू अब कोरियाबाट र अन्य ठाउँबाट प्रसारण हुन्छन्, तर हामी काठमाडौँमा भएको अथवा नेपालमा भएको देशमा भएका विषयहरू पनि समावेश गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुनेछौँ। तपाईँ हेरिरहनु भएको छ जापानबाट प्रस्तुत भइरहेको, प्रत्यक्ष रूपमा प्रस्तुत भइरहेको आजको एपिसोड कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, मध्यरातबाट हामी जापानको नागोया सहरबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। जापानका दुईवटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब नियमित प्रस्तुतिलाई पनि हामी अगाडि बढाउने विचार गरेका छौँ। विदेशबाट कार्यक्रम सञ्चालन गर्दा त्यस देशमा रहेका नेपालीहरूको समस्यालाई उजागर गर्दै हामी नियमित रूपमा रहेका देशभित्रका इस्युजलाई पनि उत्तिकै निरन्तरता दिने तर्खरमा छौँ र अब वीर अस्पतालको विषय प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा पहिला एउटा अर्को पनि जानकारी जापानका सन्दर्भमा दिन चाहन्छु यहाँहरूलाई कि जापान सरकारसँग G2G government to government agreement गरेर त्यसपछि नेपालीहरूलाई कामदारका रूपमा पठाउने तयारी सरकारले गरिरहेको छ। श्रम मन्त्रीज्यूसँगको कुराकानीका आधारमा म तपाईँलाई यो कुरा बताइरहेको छु। तर यो कुरा थाहा पाउने बित्तिकै केही दलालहरू सलबलाइसकेका छन्। अब G2G गभर्मेन्टले काम गर्ने अनुमति सुरु गरिसक्यो, हामीले लाइसेन्स पाइसकेका छौँ, हाम्रो कन्सल्टेन्सी अथवा हाम्रो माध्यमबाट जानुहोस्, अहिलेदेखि नै डकुमेन्ट बुझाउनुहोस्, पैसा बुझाउनुहोस् भनेर लाखौँ ठग्ने गिरोह सक्रिय भइसकेको छ। तपाईँलाई सावधान गराउन चाहन्छु, त्यस्तो कुरा हामीले पाइसक्यौँ, सरकारले G2G गरिसक्यो र हाम्रो माध्यमबाट पठाउनु होला, अहिले यति लाख लाग्छ उति लाख लाग्छ भनेर कसैले भनेको छ भने त्यो मान्छे ठग हो। त्यस्ता ठगको विश्वास नगर्नु होला।
प्रयास सरकारले गर्दैछ। त्यसको जानकारी हामीलाई आयो भने हामी पक्कै पनि दर्शकहरूलाई जानकारी गराउनेछौँ भन्दै जापानको विषय र प्रसङ्गलाई यहीँ थाती राख्छौँ, फलोअप गर्ने बाचासहित। र अब वीर अस्पतालतर्फ लिएर जान चाहन्छौँ। काठमाडौँको वीर अस्पतालमा भएका विभिन्न समस्याहरू र घोटालाहरूका विषयमा हामी बारम्बार प्रश्न उठाइरहेका छौँ, सम्बन्धित निकायलाई घचघच्याइ पनि रहेका छौँ। र आज फेरि वीर अस्पतालको अर्को विषय, विशेष गरेर सरकारी अस्पतालका व्यथितिमा धेरै मान्छेहरूले बोल्दैनन्, त्यहाँ भएको विभिन्न विसङ्गतिका विषयमा आन्दोलनहरू त्यति धेरै हुँदैन, चर्काचर्की हुँदैन। प्राइभेट अस्पतालमा भयो भने तोडफोड नै चल्छ, किनभने सरकारी अस्पतालबाट धेरैले दुहुन पाउँदैनन्, त्यसकारणले सरकारी अस्पतालका समस्या छायामा पर्छन्। यस अर्थमा हामीले निरन्तर रूपमा वीर अस्पतालको विषयलाई छानेर प्रस्तुत गर्दै आइरहेका छौँ। आज वीर अस्पतालमा फार्मेसीमा, अस्पतालको फार्मेसीमा विभिन्न थरी औषधि पाइँदैन। डाक्टरले 5वटा औषधि भने भने 2टा वा 3टा औषधि त पाइँदैन नै पाइँदैन, सामान्य ग्यास्ट्रिकको औषधि समेत पाइँदैन र डाक्टरले रेकमेन्ड गरेको औषधि किन्न बाहिर फार्मेसीमै जानुपर्ने अवस्था आएको छ। धेरै मानिसको कम्प्लेन र यहाँभित्र एउटा प्राइभेट फार्मेसीलाई प्रमोट गर्ने, त्यहाँ जानाजान नभएकै औषधि रेकमेन्ड गर्ने सम्मका आशंकाहरू भएको सन्दर्भमा वीर अस्पतालको निरन्तर फलोअप गर्ने सिलसिलामा प्रस्तुत गर्न चाहन्छौँ। औषधिको यो समस्या जसलाई जानाजान क्रिएट गर्न खोजिएको छ, दूर दराजबाट उपचार गर्न आउने सर्वसाधारण गरिब नेपालीहरूलाई दुःख दिने र लुट्ने सिलसिला चलिरहेकोमा त्यसको बारेमा बनाइएको यो रिपोर्ट अब यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु।
वीर अस्पतालका चिकित्सकहरूसँग जाँच गराई चिकित्सकले दिएको प्रेस्क्रिप्सन लिएर वीर अस्पतालको फार्मेसीमा औषधि किन्नेहरूको लाइन हो यो। तर वीर अस्पतालको फार्मेसीमा लामो समय लाइन बसेर पालो कुरेकाहरू अन्तिममा फार्मेसीमा औषधि छैन भन्ने जवाब पाउँदा निराश थिए।
औषधि बिल काटेको अहिले औषधि छैन अरे। बिल काट्दै अहिले दबाई छैन अरे।
अहिले वीर अस्पतालको फार्मेसीमा शल्यक्रियाका लागि वार्डमा राखिएका बिरामीलाई आवश्यक पर्ने औषधि समेत छैन।
त्यहाँ उता वार्डमा राखेको छ अहिले अपरेसन गर्नलाई। अब अहिले छैन तपाईँको औषधि, बाहिर किन्नुहोस्, हामी पछि मगाउँछौँ।
अरू त अरू अस्पतालमा इमर्जेन्सीका लागि आवश्यक औषधि समेत छैनन्। चिकित्सकले सिफारिस गरेका 5वटा औषधि मध्ये कम्तीमा पनि 3वटा औषधि पाइँदैन वीर अस्पतालको फार्मेसीमा।
मैले यो औषधि अलि महँगो खालको औषधि पाएन यहाँ। महँगो।
कतिवटा ठिक लाग्यो?
तिनवटा।
तिनवटा पाएँ, मगर एउटा ग्यास्ट्रिकको चाहिँ छैन अरे। ग्यास्ट्रिकको छैन भने?
वार्डमा भर्ना भएका बिरामीका लागि समेत औषधि नभएर बाहिर किन्न पठाउँछन् फार्मेसीका कर्मचारी।
मान्छे मर्नु लागिरहेको छ।
मेडिसिन पाउनु भएन?
पाएन त।
कतिवटा पाउनु भएन?
अब एक थरी बाहिर किन्ने रे, यहाँ छैन अरे।
कतिपय औषधि त फार्मेसीमा छ कि छैन भन्ने फार्मेसीका कर्मचारीलाई नै जानकारी हुँदैन।
त्यहाँ हेरेको 6वटा औषधि यहाँ 5वटा छ भन्नुभयो, अहिले फेरि उहाँले छैन 3टा मात्रै भन्नुभयो, फेरि उहाँले 6 भन्नुभयो, खोइ के हो क्या हो।
फार्मेसी इन्चार्ज मानबहादुर महराले बिरामीले औषधि माग्दा औषधि छैन, निर्देशकलाई भेट्नुहोस् जस्ता गैर जिम्मेवार तर्क गर्छन्। यो सुन्नुहोस्।
यसको औषधि छैन
र उल्टो हामीले तनाव बढाउन गएको भन्दै क्यामेरा बन्द गर्न खोज्छन्। यो हेर्नुहोस्। फार्मेसी र वीर अस्पतालका चिकित्सक बीच औषधि कम्पनीको कारण जुहारी चलेको देखिन्छ। चिकित्सकले कम्पनीकै नाम तोकेर औषधि सिफारिस गरेपछि फार्मेसीले उक्त कम्पनीको नभएकाले बाहिर पठाउने गरेका छन्।
इन्सुलिनको औषधि डाक्टर लेखेको छ, यहाँ छ भने होइन, अब कम्पनी फरक छ भन्छ डाक्टरले, त्यो कम्पनीको नल्याउनु, यही कम्पनीको ल्याउनु भन्नु। अनि हामीलाई समस्या, बाहिरबाट ल्याउनु पर्यो, अपरेसन गर्न राखेको छ बिरामी त होइन। त्यही भएर त्यस्तै एकदम समस्या। मैले अहिले त इन्सुलिनमै जाँदै गएन, जसरी बाहिरै जानुपर्ने किन्नै पर्ने भएछ।
यस्तै कारणले गर्दा दैनिक सयौं बिरामीको उपचार गर्ने वीर अस्पताल अहिले आफै बिरामी छ।
दर्शक महानुभावहरू, यहाँले देखिहाल्नुभयो र नियमित रूपमा यस्ता विकृति विसङ्गति का विरुद्ध आवाजहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा वीर अस्पतालको यो विषय प्रस्तुत गर्यौँ। हामीले सम्बन्धित निकायसँग टेलिफोन गर्नका लागि यहीँबाट तयार भएका थियौँ, तर हामीलाई थाहा भयो समयको अभाव भएको छ र यतिखेर जापानको समय पनि म यहाँहरूलाई बताउन चाहन्छु। यतिखेर 1 बज्न आँटेको छ। म यहाँ अगाडि रहेको घडी हेर्न चाहन्छु। यतिखेर जापानको समय अनुसार ठिक 12 बजेर 49 मिनट गइसकेको छ। 12 बजेर 49 मिनट गइसक्दा पनि यो सहर सुतेको छैन। यहाँका राजनीतिज्ञहरूले आफ्ना जनतालाई माया गरेका छन्, आफ्ना सन्तान मानेका छन्, आफ्ना जनतालाई कसरी सुविधा दिने, कसरी सुख दिने, या भविष्य सन्ततिको भविष्य कसरी सुरक्षित गर्ने भनेर मेहनत गरेका छन्। देशलाई माया गर्छन्, झैँ झगडा गर्दैनन्, सबैलाई रेस्पेक्ट गर्छन्, निहुरिएर सबैको सम्मान गर्छन्। यति धेरै विकास भयो यो देश। र सँगै दोस्रो विश्वयुद्धको मैले उदाहरण दिएँ, सँगै एउटै हैसियतमा भएको हाम्रा मुलुकका राजनीतिज्ञलाई बाहेक अरूलाई यस विषयमा गाली गर्नुपर्ने कुनै चिज छैन अथवा आलोचना गर्नुपर्ने अर्को विषय नै छैन। भिजन नहुनाका कारणले गर्दा, आफै सत्तामा बसिरहनु पर्ने कारणले गर्दा र त्यति मात्र भएर नपुग्ने, आफन्तलाई जागिर लगाउनु पर्ने, आफन्तलाई ठेक्का पट्टा पारिदिनु पर्ने र आफ्नै सन्तान र आफ्नै वरपरकालाई मात्र लिएर आफ्नो हनुमानहरू, आफ्नो जय जयकार गर्नेहरू र आफ्नो पार्टीको मात्रै झन्डा बोक्ने, देशको झन्डा बोकोस् नबोकोस् मतलब भएन, आफ्नै राजनीतिक दलको मात्र झन्डा बोक्नेहरूलाई जागिर दिने धन्दा चलाउँदा आज हामी जापानभन्दा कहाँ हो कहाँ कल्पनै गर्न नसक्ने गरी पछाडि पर्यौँ। ढिला भइसकेको छैन। नजान्नेहरूले चलाउनुभन्दा जान्नेलाई छान्न सकियो भने राम्रो हुनेछ। चुनाव ताका तपाईँलाई एउटा नेताले एक छाक भात खुवायो र त्यो भातको बदलामा तपाईँले भोट हाल्नुभयो, त्यही नेताले जित्यो र आज त्यही एक छाक भात खानको लागि तपाईँ हामी विदेशमा श्रम गर्न बाध्य भएका छौँ, एक छाक भातका कारण। कुराकानी गर्दा गर्दै हामी भोगायौँ। अब टिम यही छ, तर केही दुःख छैन। यति राति भए पनि बजारहरू खुल्ला छन्। अब हामी गएर यतिखेर पनि नियमित रूपमा कहीँ गएर खान सक्छौँ। आफ्नो ट्रेन चढेर कहीँ जान पर्यो भने अथवा ट्याक्सी लिएर कहीँ जान पर्यो भने मजाले सक्छौँ। कसैले ठग्दैन, केही सामान हरायो भने ल्याइदिन्छ, प्रहरीले सुरक्षा दिन्छ, डाक्टरहरूले उपचार गरिदिन्छन्। यो उत्कृष्ट उदाहरण आफ्नै देशका लागि दिन पाइयोस् भन्ने कामना गर्दै जापानबाट बिदा चाहन्छौँ। हाम्रो अर्को कार्यक्रम कोरियाबाट, कोरियाको बुसानबाट हामी सञ्चालन गर्नेछौँ। आगामी कार्यक्रम कोरियाबाट सञ्चालन गर्नेछौँ, यही जानकारी गराउन चाहन्छु। र थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै जापानको नागोयाबाट कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।